नमस्कार। वीधिशास्त्रको अवधारणामा र नेपाली कानुनमा यसको प्रयोग, concept of jurisprudence and its application in Nepali legal system. वीधिशास्त्र जुरिस्प्रुडेन्स कानुनी अध्ययनको दार्शनिक आधार हो। यो कानुनको विज्ञान हो जसले कानुनी विचार, सिद्धान्त र संस्थाहरूको मौलिक स्वरूपलाई व्याख्या गर्छ। कानुन केवल नियमहरूको सङ्ग्रह मात्र होइन, समाजको न्यायिक चेतनाको प्रतिबिम्ब हो। वीधिशास्त्रले कानुन के हो, कसरी उत्पत्ति भयो, कसरी लागू हुन्छ र समाजमा यसको भूमिका के हो भन्ने प्रश्नहरूको उत्तर खोज्छ। नेपाली कानुनी प्रणालीमा वीधिशास्त्रको प्रयोगले संविधान, ऐन, नजिर र न्यायिक व्याख्यालाई सन्तुलनमा राख्न मद्दत गर्छ। नेपालको कानुनी विकासमा वीधिशास्त्रका विविध सिद्धान्तहरू, विशेष गरी प्राकृतिक न्याय, समाजशास्त्रीय दृष्टिकोण र यथार्थवादी विचारधाराको उल्लेखनीय प्रभाव देखिन्छ। वीधिशास्त्रको अर्थ र परिभाषा, meaning and definition of jurisprudence. Jurisprudence शब्द ल्याटिन भाषाको जुरिस्प्रुडेन्सियाबाट आएको हो, जहाँ जुरिसको अर्थ ल र प्रुडेन्सियाको अर्थ नलेज हो। यसअनुसार जुरिस्प्रुडेन्सको शाब्दिक अर्थ कानुनको ज्ञान हो। अल्पियनका अनुसार jurisprudence is the knowledge of the things divine and human, the science of the just and the unjust. सालमनले भनेका छन्, jurisprudence is the science of law in its broadest sense. अस्टिनले भने, jurisprudence is the philosophy of positive law. यी परिभाषाहरूले स्पष्ट गर्छन् कि वीधिशास्त्र केवल कानुनी नियमहरूको व्याख्या मात्र होइन, तर न्याय, अधिकार, कर्तव्य, जिम्मेवारी र सामाजिक सन्तुलनको गहिरो अध्ययन पनि हो। वीधिशास्त्रका प्रमुख विद्यालयहरू, main schools of jurisprudence. Natural law school, प्राकृतिक कानुन विद्यालय। यो विद्यालयले कानुनको आधार मानव स्वभाव, नैतिकता र विवेकमा रहेको बताउँछ। प्राकृतिक कानुनका अनुसार न्यायको स्रोत मानव अन्तःकरण र सार्वभौमिक नैतिक मूल्य हुन्, जस्तो एरिस्टोटल, एक्विनास, ग्रोटियस, रुसेल। नेपाली सन्दर्भमा परेको यसको नेपालको संविधान 2072ले मानव अधिकारलाई नै अपरिवर्तित अधिकारको घोषणा गरेको छ र जुन प्राकृतिक कानुनको प्रभाव हो। एनालाइटिकल स्कुल, विश्लेषणात्मक विद्यालय। यसले कानुनलाई राज्यद्वारा जारी गरेको आदेश, कमान्ड अफ the सोभरेन मान्दछ। यो विद्यालयको संस्थापक जोन अस्टिन हुन् र अस्टिनका अनुसार कानुन नैतिकता र धर्मसँग सम्बन्धित होइन, यो राज्यको आदेश हो जसको उल्लङ्घनमा दण्ड हुन्छ। र नेपालमा फौजदारी ऐन, मुलुकी संहिता जस्ता कानुनी नियमहरू राज्यको आदेशका रूपमा जारी भएका छन्, जुन विश्लेषणात्मक दृष्टिकोणको उदाहरण हो। हिस्टोरिकल स्कुल, ऐतिहासिक विद्यालय। यस विद्यालयले कानुनलाई समाजको ऐतिहासिक विकासको परिणाम मान्दछ। कानुन मानिसको सामाजिक बानी, रीतिरिवाज र संस्कृतिबाट क्रमशः विकसित भएको हो। स्याभिग्नी, हेनरी, मेनियल आदि हुन्। नेपालका प्रथागत कानुन जस्तै जग्गा सम्बन्धी परम्परा, विवाह विच्छेद सम्बन्धी प्रथागत नियमहरू ऐतिहासिक वीधिशास्त्रको उदाहरण हुन्। सोसियोलोजिकल स्कुल, यो विद्यालयले कानुनलाई समाजमा न्याय र समानता स्थापना गर्ने माध्यमका रूपमा हेर्छ। अगस्ते कोम्टे, रोस्को पावनले भने, law is a tool of the social engineering.
नेपालका सामाजिक न्यायका नीति निर्देशन सिद्धान्तहरू दलित, महिला, बालबालिकाको हक सुनिश्चित गर्ने संवैधानिक प्रावधानहरू समाजशास्त्रीय दृष्टिकोणमा आधारित हुन्। रियलिस्ट स्कुल, यथार्थवादी विद्यालय। यो विद्यालयले कानुन न्यायालयमा न्यायाधीशले जसरी लागू गर्छन् त्यही हो भन्छ। ओलिभर वेन्डेल होम्स, कार्ल। सर्वोच्च अदालतका नजिरहरू, विशेष गरी संविधानको व्याख्या गर्ने निर्णयहरू यथार्थवादी र दृष्टिकोणका उदाहरण हुन्। वीधिशास्त्रको महत्व, इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्स। कानुनको दार्शनिक आधार प्रदान गर्छ, न्यायाधीशलाई व्याख्या र नजिर निर्माणमा सहयोग पुर्याउँछ, नयाँ ऐन निर्माणमा नीति निर्देशकको भूमिका खेल्छ, कानुन र नैतिकताको सन्तुलन स्थापना गर्छ, सामाजिक परिवर्तन अनुसार कानुनी सुधारको मार्गदर्शन गर्छ, संवैधानिक व्याख्यामा न्यायालयलाई वैचारिक दृष्टिकोण प्रदान गर्छ। नेपाली कानुन प्रणालीमा वीधिशास्त्रको प्रयोग, Application of jurisprudence in Nepal legal system। नेपालको कानुनी प्रणाली मिश्रित प्रणाली हो, जसमा संवैधानिक, प्रथागत र नजिरमा आधारित तीनवटै तत्त्वहरू छन्। वीधिशास्त्रका विभिन्न विद्यालयहरूले यस प्रणालीमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पारेका छन्। संविधान र प्राकृतिक कानुन। संविधान, नेपालको संविधान 2072ले मानवाधिकार, समानता र स्वतन्त्रतालाई मौलिक हकका रूपमा समेटेको छ। यी सबै प्राकृतिक कानुन सिद्धान्तका व्यवहारिक रूप हुन्। ऐन निर्माण र विश्लेषणात्मक दृष्टिकोण। नेपालमा लागू हुने सबै ऐनहरू जस्तै मुलुकी संहिता ऐन, फौजदारी संहिता ऐन, दण्ड प्रक्रिया संहिता ऐन, राज्यद्वारा जारी आदेश हुन्, जसले अस्टिनको एनालाइटिकल स्कुललाई मूर्त रूप दिएको छ। प्रथागत कानुन र ऐतिहासिक विद्यालय। नेपालका ग्रामीण क्षेत्रमा अझै पनि केही सामाजिक व्यवहार प्रथागत र कानुनद्वारा नियन्त्रित छन्, जसले ऐतिहासिक विद्यालयको महत्त्व दर्शाउँछ। समाजशास्त्रीय प्रभाव। संविधानले सामाजिक न्याय, समानता र समावेशी शासन प्रणालीको कुरा गरेको छ। यी सबै सोसियोलोजिकल जुरिस्प्रुडेन्सका प्रतिफल हुन्। न्यायिक निर्माण र यथार्थवाद। सर्वोच्च अदालतका फैसला जस्तै नागरिक हक, निशुल्क कानुनी सहायता र मौलिक अधिकारको व्याख्या यथार्थवादी विद्यालयको अभ्यास हुन्। वीधिशास्त्र कानुनी सोचको मेरुदण्ड हो। यसले कानुनलाई केवल नियमको रूपमा होइन, समाजको जीवित संस्थाको रूपमा बुझाउँछ। नेपालको कानुनी प्रणालीमा वीधिशास्त्रका सिद्धान्तहरू संविधान, ऐन र न्यायिक नजिर मार्फत गहिरो रूपमा लागू छन्। नेपालले सामाजिक न्याय, समानता र मानव मर्यादाको मूल्यलाई आत्मसात गरेको छ, जसको दार्शनिक पृष्ठभूमि वीधिशास्त्रमै निहित छ। अत वीधिशास्त्रको अध्ययन र प्रयोग बिना कानुनी प्रणालीको आधुनिकीकरण सम्भव छैन। यो केवल विधिको अध्ययन होइन, समाज र न्याय बीचको सेतु हो।